19 विषय लिएर सभा बसिएको थियो। आज यस प्रथम सभामा सभापति, सचिवहरू, केसियर, भाइस प्रेसिडेन्ट, सेक्रेटरीहरू चुनिए। यसमा तपाईहरूले मलाई सचिवको रूपमा राख्नुभएको छ र यो बिजनबारी कोभिड-19 कमिटीमा म यो सचिवको जुन चाहिँ भार मैले लिइरहेको छु, यसमा म भरसक मैले सक्दो म तपाईँहरू समक्ष काम गर्ने चेष्टा गर्छु। साथै बिजनबारीमा कोभिड भित्रनु नदिनुमा पनि म केही पल चाल्न सक्छु, कोसिस गर्छु। मेन यो कोभिड-19लाई हामीले रोकथाम गर्नको निम्ति सर्वप्रथम बिजनबारीमा लकडाउन नगरिकन हुँदैन। मेन उद्देश्य नै हाम्रो लकडाउन गरेपछि मात्र हामीले कतिवटा बिमारहरूको यो कोभिड-19लाई हामी रोकथाम गर्न सक्छौँ। र हामीले बिजनबारीमा कहिलेदेखि लकडाउन गर्नुपर्ने, कुन तारिकदेखि लकडाउन गर्नुपर्ने म तपाईँहरू समक्ष पनि सल्लाह लिन चाहन्छु। अब बुलडोजरले त 9 तारिकदेखि लिएर 30 तारिकभित्रमा उनीहरूले लकडाउन घोषणा गरिसकेको छ। उनीहरूले यतिसम्म घोषणा गरिसकेको छ कि त्यहाँका व्यापारीहरूले कुनै व्यापार बन्द नगर्नु नपाउने सहयोग मागेका छन्, गाडी घोडाहरू नचलाउने ड्राइभरहरूलाई सहयोग मागेका छन् पुलजारका कोभिड-19 कमिटीले। र प्रत्येक हाटमा पनि हाट नगरेर बन्द राख्ने उनीहरूले घोषणा गरिसकेका छन्। यसरी नै बिजनबारीमा पनि यो घोषणा लागू हुनुपर्छ भनेर म तपाईँ समक्ष मेरो यो प्रस्ताव सुझाव राख्दछु। यो कोभिड-19 को जुन चाहिँ यो सभामा म आज यो प्रथम सचिवको हैसियतमा तपाईँलाई म भन्न चाहन्छु कि हाम्रो जति पनि वक्ताहरू यहाँनिर आउँछन्, वक्ता गर्छन्, उहाँले चाहिँ फाल्टो कुरा नगरेर कसरी कोभिडलाई रोकथाम गर्नुपर्ने मात्रै विषयमा प्रचार गरिदिने म उहाँलाई पनि अनुरोध गर्छु। माथि डिग्री कलेजमा बसेका छन्, जामुनीमा बसेका छन्, यसरी नै अरू अरू आफ्नो आफ्नो के अरे गाउँघरमा आफ्नो आफ्नो होम क्वारेन्टाइन बनाएर बसिरहेका छन्। उहाँलाई मेरो हिसाबमा 14 दिन मात्रै क्वारेन्टाइनमा राखेर पर्याप्त छैन जस्तो मलाई लाग्छ। किनभने 14 दिनभित्रमा जति पनि उहाँहरू बाहिरबाट आउनुभएको छ, दिल्ली, बम्बई, कलकत्ता, मद्रास, त्यहाँबाट आउनुभएको छ, 14 दिनमा उहाँको रिपोर्टहरू निस्किसकेको हुँदैन। जब 14 दिनको क्वारेन्टाइन उनीहरूको अन्त शेष हुन्छ, समाप्त हुन्छ उनीहरूको क्वारेन्टाइन, त्यति बेला उनीहरू बाहिर घुमिरहेको हुन्छ। त्यति बेला उनीहरूको एक हप्ता दुई हप्ता बादमा उनीहरूलाई बिमारले पक्रिरहेको हामीले विगतै हामीलाई याद भइरहेको छ। हामीले प्रत्येक न्युजहरूतिर हामीले देखिरहेको छौँ, पढिरहेको छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले बाहिरबाट आउनेहरू जति नै आफ्नो गाउँघरमा को को आएको छ, यसलाई पनि के अरे क्वारेन्टाइनमा बसेका 14 दिन उनीहरूलाई बाहिरबाट निकाले तापनि उनीहरूलाई ठिक छ भनेर बाहिर घरमा पठाए तापनि प्रत्येक समाजले त्यो व्यक्तिलाई आजै होम क्वारेन्टाइन आफ्नै घरमा 14 दिन ननिस्किने उनीहरूलाई हामीले बनाउनुपर्छ।
अथवा यसलाई प्रचार प्रसारमा ल्याउने, को बाहिरको मान्छे आयो, ऊ क्वारेन्टाइनमा बसेको छ कि छैन, अब यो माथि त धेरै दायित्व छ। त्यो सबै हामी सबै अघि नै भनिहाल्नु भयो सचिव महोदयले, हामी सबै नै यो कमिटीको मेम्बर हो, आफू आफूले त्यसको दायित्व बोकेर हिँड्नुपर्नेछ। र यहाँ प्रेसिडेन्टको सबैको सल्लाह परामर्श अनुसार श्री रविन्द्र राठीलाई यो फोरमको प्रेसिडेन्टको चयन गर्ने यहाँ निधो गरिएको छ।
व्यवसायसँग पनि सम्बन्धित भएकोले चाहिँ हामीले सोचेको थियौँ अफिस बियरमा चाहिँ बिजनबारी मर्चेन्ट एसोसिएसनको पनि एकजना पद अधिकारी चाहिँ होस् भन्ने चाहिँ सोचेको थियौँ। जस्तो अब सेक्रेटरी प्रेसिडेन्ट राख्छौँ हामी, यसमा एकजना आइदर सेक्रेटरी अर प्रेसिडेन्ट चाहिँ एकजना मर्चेन्ट एसोसिएसनलाई पनि रिप्रेजेन्ट गर्ने भयो भने चाहिँ राम्रो हुने थियो जस्तो लाग्छ। अब हजुर, अब हेर्नुहोस् है, एउटा कुरा भनिराखौँ। अब यो बजारमा के के त्यो बजार खोल्ने बन्द गर्ने विषयहरूमा कुरा भन्दाखेरि हामीले पढिरहेको छौँ, देखिरहेको छौँ।
अरू अरू ठाउँतिर जुन ठाउँमा अलिकति ठुलो व्यापारिक संस्थानहरू छ, त्यहाँनिर च्याम्बर अफ कमर्सहरू छ, उनीहरूले मिटिङ राखेर यो बजारको त्यो बजार कसरी चल्ने के गर्ने बारेमा उहाँहरूको हामीले उनीहरूको विज्ञप्ति पढिरहेको हुन्छौँ। र बिजनबारी बजारलाई पनि यसो बजारको सम्पर्कमा चाहिँ हामीले यो कमिटीभित्र चाहिँ बिजनबारी मर्चेन्ट एसोसिएसनको एकजना पदाधिकारी चाहिँ यो कमिटीमा पनि होस् भन्ने सोचले चाहिँ कि चाहिँ प्रेसिडेन्ट कि चाहिँ सेक्रेटरी एकजना चाहिँ।
बिजनबारी बजारको लागि अहिले हामीले 13 तारिकदेखि एक हप्ताको लागि प्रस्ताव गरेको छौँ लकडाउनको।
कति 20 तारिक?
13देखि 20सम्म।
त्यसमा के के बन्द हुन्छ दाजु?
त्यसमा यो।
लुगाफाटाहरू, सब्जी दोकानहरू होइन, रासन पानीहरू जम्मै होइन। त्यसमा अब बत्तीको बिल तिर्नेलाई छुट छ, ब्याङ्कमा आउनेलाई छुट छ होइन। यसमा दुधहरू जो इस्कुसहरू लाँदैछ सिलगढीमा, उनीहरूलाई अब माथिबाट सिधै उनीहरू बिजनबारी एन्ट्री नगरिकनै उनीहरू सिलगढीमा लानु सक्छ। उनीहरू सामान बिजनबारीमा चाहिँ ल्याएर आउनु सक्दैन होइन, अन्य जग्गा उनीहरूको जग्गामा छ भने गैँजलीतिर लोदामातिर लाँदैछ भने चाहिँ हाम्रो केही छैन यसमा।
अरुणजी, तपाईँहरूले चाहिँ आजको निर्णय के लिनुभयो?
आजको विशेष यो कोभिड-19 फाइटिङ फोरमद्वारा चाहिँ हामीले के निर्णय लियौँ भन्दाखेरि चाहिँ 3 दिनसम्म हामी आजदेखि मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारसम्म चाहिँ हामीले बजारलाई छुट दिएको छौँ, जसमा कि सबैजना अब एकैचोटि बन्द गर्नु नसक्ने यहाँनिर निर्णय भएपछि 3 दिनलाई छुट दिएर चाहिँ हामीले शनिबारदेखि चाहिँ 13 तारिक शनिबारदेखि टोटल्ली बिजनबारी बजारलाई बन्द राखिनेछ र 20 तारिकसम्म बन्द राखिनेछ। र यसमा चाहिँ हामीले दुध, इस्कुस व्यापारी, हस्पिटल, दबाई दोकान, एम्बुलेन्स यिनीहरूलाई चाहिँ हामीले छुट दिएको छौँ।
रासन दोकानहरू चाहिँ सबै त्यही बन्द,
जस्तै अब यो 13 तारिकदेखि 20 तारिकसम्ममा पिडिएफको रासिन दोकानहरू चाहिँ खुल्ला रहनेछ, अरू सबै रासिन दोकानहरू बन्द हुनेछ।
अरू चाहिँ
जस्तै अब यहाँनिर मरौहरू पर्यो, कसैको केही पर्यो भने आसामिक कुनै पनि एकदमै अर्जेन्टली केही पर्यो भने चाहिँ सबै सम्पूर्ण समाजका यहाँनिर सदस्यहरू हामीसँग मेम्बरहरू छन्, उहाँहरूले हामीसँग सम्पर्क राखेर हामी कुनै दोकान एउटा खोलाइदिनेछौँ, त्यो दोकानबाट लानुपर्नेछ।
टोटल कतिवटा समाज छ तपाईँहरूसित?
यहाँ हामीसँग टोटल कतिवटा समाज छ? टोटल 10-12वटा समाजहरू हामीसँग संलग्न छन्।
सबै सहमतिमै छ?
सबैको सहमतिले आजको यो सभामा पारित गरियो।
विशेष त्यही वैश्विक महामारी जुन चाहिँ कोभिड-19 छ, यस विषयले अब सबैलाई त्राही त्राही बनाइरहेको छ र बिजनबारी पनि अब योदेखिको टाढो भएर रहन सक्दैन। जामुनेमा भएको जुन चाहिँ क्वारेन्टाइन सेन्टर छ त्यहाँ पनि पोजिटिभ केसहरू आइसकेको छ। यस विषयलाई मध्यनजर राख्दै बिजनबारीको सम्पूर्ण संस्था, बिजनबारीका वरिष्ठ नागरिकहरू, बिजनबारीका सचेत नागरिकलाई लिएर एउटा जुन चाहिँ सभा सम्पन्न गरियो र यस सभामा अब बिजनबारीमा यो कोभिडलाई रोकथाम गर्नको निम्ति केही कदम चालौँ भन्ने सबैको सहयोग हुँदाखेरि आगामी 13 तारिकदेखि 13 जुनदेखिको 30 जुनसम्म, माफ गर्नुहोला, 20 जुनसम्म बिजनबारी बजारमा आवश्यक सेवा बाहेक अन्य सबै व्यापारिक संस्थाहरू बन्द रहनेछ भन्ने आजको सभाले निर्णय लिएको छ।
यो कोभिड-19 को जुन प्रकोप छ, यो प्रकोपले विशेष सिलगढीलाई समेत सङ्क्रमित बनाएपछि सिलगढीसित बिजनबारी बजारको सोझो त्यो व्यावसायिक सम्पर्क हुनाले गर्दाखेरि हामी बिजनबारीवासीले पनि यो बिजनबारी जुन बजार छ, यो बजारमा कोभिड-19 को यो कोरोना भाइरसको सङ्क्रमण हुने भयले हामी आतङ्कित थियौँ। त्यसर्थ हामीले अब यो हाम्रो इलाकाको एउटै बजार बिजनबारी बजार, यो बजारलाई पनि केही नियन्त्रण गरेर चलाउँ भन्ने उद्देश्यले यो आजको बैठक बसेको हो। र यो आज यो कोभिड-19 फाइटिङ फोरम भनेर बिजनबारीको निम्ति एउटा कमिटी गठन गरेको छ। यो कमिटीको आजको यो पहिलो सभा पनि हो। उहाँहरूले यो 3 दिनपछि बिजनबारी बजारलाई केही समयको निम्ति बन्द गर्ने निर्णय लिएको छ र हामी आशा गर्छौँ बिजनबारीवासीले जुन यो कोरोना भाइरसको सङ्क्रमण छ, योदेखि आफूलाई सुरक्षित राख्नुको निम्ति यो कोभिड-19 फाइटिङ फोरमले जुन निर्णय लिएको छ, यो निर्णयलाई स्वागत गर्नेछ।
र सहभागिता जनाउनेछ भनेर मैले आशा गरेको छु।
टोटल कतिवटा संस्था थियो हजुर तपाईँहरू?
जम्मा बिजनबारीमा चैनपुरीदेखि बिजनबारीसम्म हाम्रो सामाजिक संस्थाहरूमा मैले हेरेको 21वटा सङ्घ संस्था छ। जम्मै 21वटा सङ्घ संस्थाका सचिव सभापतिहरूलाई हामीले निम्ताएका थियौँ र यो कमिटीमा ती सबै सङ्घ संस्थाका पदाधिकारीहरू विशेष प्रतिनिधिको रूपमा सभापति अनि सचिव सबैलाई कमिटीमा सामेल गरेको छ।
सम्म।
विशेष च्यानल हेरेर बसिरहने महानुभावहरूलाई यो जुन अहिलेको भयावह स्थिति छ कोरोना भाइरसले सृजना गरेको, यो स्थितिमा हामीले बिजनबारीले यो जुन कदम उठाएका छौँ यसलाई स्थानीय तौरमा बिजनबारी बजारलाई सुरक्षित राख्ने उद्देश्यले गरेको हो। यसलाई तपाईँहरूले त्यो सकारात्मक रूपले लिइदिनु म अनुरोध गर्दछु। र अर्को कुरा त म तपाईँहरूलाई यो पनि भनिराख्छु, हामी कोरोना भाइरसको कुरा गर्नु बित्तिकै हामी खालि कोरोना भाइरसले भेट्यो कि मरिहाल्छौँ भन्ने एउटा हामीले हाम्रोमा त्यो खाले सोच छ, तर त्यो सोचलाई हामीले त्यसरी लिनु हुँदैन। त्यसले गर्दाखेरि आजको कमिटीलाई पनि मैले सुझाव राखेको छु, यो बजार बन्दहरू गरेर मात्र नभएर यो कमिटीले चाहिँ जनचेतनाको कार्यक्रमहरू पनि गर्नुपर्छ कि जनतालाई भन्नु पर्यो यो जुन कोभिड-19 छ अथवा कोरोना भाइरस छ यसको सङ्क्रमणमा आउनु बित्तिकै मान्छे मर्छ भन्ने चाहिँ होइन। त्यसले गर्दाखेरिलाई बाँच्ने उपायहरू पनि छ। त्यसले गर्दाखेरि हामीले सतर्कता अप्नायौँ भने चाहिँ कोभिड-19बाट सङ्क्रमित हुनु बित्तिकै मान्छे मर्छ भन्ने छैन भन्ने यो जनचेतना पनि हामीले यो कमिटीले अब हाम्रो जुन बिजनबारीवासीलाई दियोस् भनेर म च्यानल हेरिरहने होइन। एउटा कुरा के छ भन्दाखेरि जहाँसम्म बन्दको कुरा छ, सोसियल डिस्टेन्स हामीले जहाँबाट हेऱ्यौँ बिजनबारीको परिप्रेक्ष्यमा हेर्दाखेरि बजार खुल्यो कि हाट लाग्यो कि सोसियल डिस्टेन्सिङको जुन कुरा छ यो अप्नाउनु धेरै हामीले गाह्रो परिरहेको देख्यौँ। तपाईँ मिडियाकर्मीको हैसियतले तपाईँ पनि दिनरात खटिरहनु भएको छ। यो हाट बजार जुन खुल्ने गर्छ, हाट बजार खुल्यो कि सोसियल डिस्टेन्सिङको निम्ति हामीलाई यो मेन्टेन गर्नु गाह्रो परिरहेको छ। र वर्तमान परिप्रेक्ष्यमा हो भने बिजनबारी वरिपरि पनि यो सङ्क्रमण फैलिएकोले गर्दाखेरि ती सङ्क्रमित व्यक्तिहरूको केही समयसम्म बिजनबारी बजारमा चाहिँ आउजाउलाई निषेध गर्ने एउटा त्यो उद्देश्यले नै वास्तवमा बिजनबारी बजारलाई चाहिँ केही दिनसम्म चाहिँ बन्द राखौँ भन्ने आजको आम निर्णय हो। अहिले एउटा सल्लाह भएको छ, निर्णय भएको छ, यो सधैँ तपाईँले भनेको जस्तो सधैँभरि बजार बन्द गरेर लकडाउन गरेर त्यो कोरोनादेखि बाँच्न सक्छ भन्ने पनि होइन। कोरोनासित कसरी बाँच्नुपर्ने त्यो बारेमा त सरकारले धरी भनिसकेको छ। कोरोनालाई चाहिँ कोरोनासँग बाँच्नुपर्ने अभ्यस्त हुनुपर्छ भनेर भनिसकेको छ। त्यसले गर्दाखेरि यति हो। अब केही समयको निम्ति यो वरिपरिको जुन बिजनबारी वरिपरि जुन सङ्क्रमण छ त्यो सङ्क्रमणदेखि बाँच्नुको निम्ति यो केही समयको निम्ति राखिएको, पहिलो एक हप्ताको निम्ति राखिएको छ र हामी त्यो एक हप्ता पुरा हुनुभन्दा अघि नै एउटा रिभ्यू मिटिङ राख्छौँ र त्यो भित्र हाम्रो यो जुन बन्द गरेर के कति हामीलाई त्यो हामीले गर्न चाहेको कुरामा हामी कति सफल भयौँ त्यो रिभ्यू गर्छौँ। त्यो रिभ्यू गरिसकेपछि मात्रै नेक्स्ट फेज हामीले बन्द गर्नुपर्ने र होइन त्यो आउँदो मिटिङमा हामी ठिक राख्छौँ।